ल साथीहरू, आज चाहिँ हामी हाम्रो क ख ग अल्फाबेटको ङ अक्षरमा आइपुगेका छौँ र त्यसैले आज हामी ङ अक्षरको सेप कस्तो हुन्छ, यसको लेख्ने फर्मेट कस्तो हुन्छ र यसका कदमहरू, स्टेपहरू कति छन् भन्ने कुरो चाहिँ यहाँलाई म लेखेर देखाउन गइरहेको छु। त्यसैले तपाईँले ध्यान दिएर हेर्नुहोला। अब म यसलाई तपाईँलाई यसको फर्मेटको बारेमा नर्मली बताउन गइरहेको छु, यानि कि लेख्न गइरहेको छु। तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, मैले चाहिँ हामीले पहिले पहिले लेख्दाखेरि नयाँमा नयाँ सिकारु लेख्ने एउटा आइडिया चाहिँ हामीले क्रस बार पेन्सिल मार्कले हामीले क्रस बार पहिले ड्रइङ गर्ने हो, त्यसपछि हामीले त्यसमाथि लेख्ने। जस्तो मैले चाहिँ यहाँ एउटा सिधा धर्का तानेको छु एकातर्फबाट भनेपछि अर्को तर्फबाट छड्के धर्का तानेको छु। तपाईँले सिधा धर्कामा चाहिँ हामीले हाम्रो धर्का भनौँ या आकार भनौँ तान्नको लागि सजिलो होस् भनेर हामीले गाइडलाइन दिएको हो। भनेपछि अर्को चाहिँ हाम्रो छड्के धर्का, छड्के धर्का चाहिँ हाम्रो पेनको धारको डाइरेक्सनलाई फलो गर्नको लागि अथवा पेनको धारको डाइरेक्सनले चाहिँ त्यो धर्कालाई फलो गर्ने तरिकाले हामीले छड्के धर्का राखेका छौँ। त्यसैले म तपाईँलाई त्यही धर्कामा चाहिँ फलो गरेर लेखेर देखाउनेछु, तपाईँले हेर्नुहोला। जस्तै हामीले ङ अक्षर लेख्दाखेरि चालिने स्टेपहरू र यसको लेख्ने फर्मेटहरू ल हेर्नुहोस्, यो धर्कामा नै मैले फलो गरेको छु यसलाई। यताबाट हाम्रो इन्ड भएको पेनको धार पनि ठ्याक्कै त्यही धर्कालाई फलो गरेको छ यसले। अब यसलाई चाहिँ म स्टेप अथवा फर्मेटको बारेमा लेख्छु, किनभने अलिकति अनौठो खालको हुन्छ, तपाईँले बुझ्नुहोस् भनेर है। म यसलाई टपदेखि लेख्न गइरहेको छु अहिले। अब हेर्नुहोस्, पहिले यो धर्कालाई यस्तो गरेर तान्नुहोस् यहाँ। अब हाम्रो यो एउटा ङ अक्षर कसरी बन्छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। अब म यसलाई चाहिँ किनभने कलमको पोइन्ट देखाउनको लागि म यसलाई डिकभन्दा माथिबाट तान्न गइरहेको छु साथीहरू, किनभने तपाईँले बुझ्नुहोस् कस्तो कलमको पोइन्ट धर्काले चाहिँ, ए धर्का सरी धारले चाहिँ कसरी स्टार्टमा हामीले धारलाई कसरी चाहिँ राख्छौँ पेपरमा भनेर। ल हेर्नुहोस्, अब म यसलाई अहिले चाहिँ म टच गर्दिनँ, अलिकति अलग्गै नछोइदिन्छु ताकि तपाईँले बुझ्नुहोस् कलमको धार कसरी स्टार्ट भएको छ भन्ने कुरा बुझ्नको लागि म तपाईँलाई नजोडी अलग्गै यसलाई सेपरेटमा लेखेर ल्याउँछु है त साथीहरू। अब हेर्नुहोस्, मैले चाहिँ तपाईँले बुझ्नुहोस् भनेर मात्रै यो गरेँ हो, किनभने मैले टच गरेँ भने तपाईँहरूले कलमको पोइन्टलाई त्यति स्टडी गर्न पाउनुहुन्न, त्यही भएर मैले तपाईँले कलमको पोइन्टहरूलाई पनि राम्ररी स्टडी गर्न पाउनुहोस् भनेर मैले चाहिँ अलग्गै सेपरेटमा टच नगरी खिचिरहेको छु है। ए अक्षरलाई जोड्ने प्रयास गरेको छु तर मैले टच चाहिँ गरेको छैन। हेर्नुहोस्, म यसलाई अलिकति आकर्षक बनाउनको लागि अलिकति चुच्चोको टाइप दिएर म यसलाई हेर्नुहोस् यसरी गर्छु ङको थोप्लोलाई चाहिँ साथीहरू है त। अब मैले चाहिँ यो चाहिँ हाम्रो अक्षर लेख्दा प्रयोग गरिने फर्मेट हो, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ यो मैले लेखेको एउटा आइडियालाई। अब म चाहिँ तलबाट चाहिँ अर्को पूर्ण रूपमा जोडेर नै लेख्न गइरहेको छु, तपाईँले आफ्नो माइन्डमा क्याप्चर गरेर राख्नु होला यो स्टेपहरूलाई। अब यहाँ हेर्नुहोस्, म यो कलमको धारले चाहिँ ठ्याक्कै यो छड्के लाइनलाई म कभर गर्छु फेरि। अब यसलाई यो धारबाट, किनभने हाम्रो चेप्टो जुन पनि लेटरको अक्षरको पातलो भाग जहिले पनि धारको डाइरेक्सनलाई फलो गरेको हुन्छ। तपाईँले अब पक्कै पनि बुझ्नुहुन्छ, मैले भनि त बस्नु पर्दैन, तर पनि नर्मली म एउटा भन्ने मेरो कर्तव्य हो। अब यसलाई म यहाँबाट चाहिँ स्टार्ट गरेर यहाँबाट अलिक कति राउन्ड दिएर यता घुमाउँदैछु साथीहरू। यो धर्का पनि यो डिक जस्तै यसलाई तपाईँले सिधा खिच्नुहोस्। अब यो हाम्रो एक स्टेप भयो, यो डिक एक स्टेप भयो, यो दुई स्टेप भयो। अब यसलाई हामीले जोड्दा धर्कालाई जोड्दाखेरि यो तिन स्टेप भयो। अब यसलाई मैले यहाँ जोइन गरेँ, जोइन गरेर अलिकति घुमाएर फेरि थोरै माथि ल्याउने प्रयास गरेँ, फेरि तल झारेँ, पोइन्टलाई झारेँ। तपाईँले यहीँबाट पनि यसलाई जोडेर अक्षर पुरा गर्न सक्नुहुन्छ, यताबाट पनि जोडेर अक्षर पुरा गर्न सक्नुहुन्छ। त्यो तपाईँलाई कसरी कम्फर्ट हुन्छ त्यो आफ्नो कम्फर्टेबलको लागि तपाईँले आफै चुज गर्नु होला स्टार्ट गर्ने पोइन्ट। अब म यसलाई म चाहिँ यतैबाट यसलाई पुरा गर्छु है त साथीहरू। अब हेर्नुहोस्, कलमको धारले चाहिँ कसरी डाइरेक्सन फलो गरिरहेको छ भनेर तपाईँले ध्यान दिनु होला। ल हेर्नुहोस्, यदि मिलेन भने तपाईँले यसरी रिपिट गरेर रिपिट दिने हो, ध्यान दिएर रिपिट गर्नु होला, किनभने फेरि लेटरभन्दा त्यसैभन्दा बाहिर गयो भने, पेन बाहिर गयो भने त्यति आकर्षक देखिँदैन। अब फेरि म यसलाई थोप्लो दिन गइरहेको छु। अब यो थोप्लो र यो माथिको डिक चाहिँ बराबर हुनुपर्छ साथीहरू, बराबर स्पेसमा कभर भएको हुनुपर्छ। ल हाम्रो चाहिँ कति स्टेप भएछ भन्दाखेरि अब यहाँ हामीले फर्स्टमा यो लाइन खिच्यौँ, एक स्टेप भयो, यो लाइन फेरि तलबाट दुई स्टेप भयो, यसलाई हामीले धर्काको रूपमा तल झारौँ, 3 स्टेप भयो। यसलाई फेरि यहाँ जोडेर यता लगेर तल झारौँ, 4 स्टेप भयो। अब यसलाई फेरि कम्प्लिट गर्नुको लागि हामीले यहीँबाट कलमको धारको डाइरेक्सनमा खिचेर लिएर तलबाट यस्तो गरौँ, 5 स्टेप भयो। अनि यसले गर्दा यो थोप्लोले गर्दा 6 स्टेपमा हाम्रो ङ अक्षर चाहिँ कम्प्लिट भएको छ साथीहरू। तपाईँले पनि काउन्ट गर्न सक्नुहुन्छ, 1 2 3 4 5 6। अब फेरि एउटा चाहिँ अझै तपाईँलाई एउटा लेखौँ, किनभने तपाईँहरूको माइन्डमा चाहिँ कम्प्लिटली यो स्टेपहरू सेट होस् भनेर मैले फेरि लेख्न गरेको छु। अब यहाँबाट खिच्दा चाहिँ एक स्टेप बढी हामीले कलमलाई प्रयोग गर्नुपर्ने हुन्छ। मैले योबाट चाहिँ यताबाट जोडेँ साथीहरू, यो चाहिँ हाम्रो एक स्टेप यताभन्दा बढी भयो, किनभने यहीँबाट हामीले माथि लगाउन चाहिँ अलिकति मिल्दैन, मिल्छ तर टेढामेढा हुनसक्छ। मिलाउनको लागि मैले रिपिट गरिरहेको छु। ल, हाम्रो ङ अक्षर लेख्ने लेटरको सेप र फर्मेट साथै स्टेपहरू साथीहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस्, बिना प्र्याक्टिस हामीले लेख्न सक्दैनौँ। एक दिन तपाईँहरू पनि एकदमै राम्रो लेटरिङ आर्टिस्ट बन्न सक्नुहुनेछ है त साथीहरू। भन्दै आजको लागि यो भिडियो यहाँ अन्त्य गर्दै अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद है त।